हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई र साथीहरू सबैजनालाई ह्याप्पी ह्याप्पी सन्डे।
हेलो एभ्रिवान, नमस्ते हजुरहरूलाई, स्वागत छ मेरो मिनी ब्लगमा। र साथीहरू, आज चाहिँ हो सन्डे र आजको दिन चाहिँ मेरो एकदमै बिजी सेड्युल जस्तो भएको थियो है।
र म चाहिँ अहिले यहाँ मेरो छोरा यस्तो छ, जङ्गलै जङ्गल जङ्गलै जङ्गल, पहिला कस्तो दामी थियो, हामी चाहिँ सर्टकट भएको रहेछ नि त, पुरा मैला साथीहरू यहाँ लाइनमा म त यताबाट जानु।
र आज मेरो मर्निङको सुरुवात चाहिँ यसरी भएको थियो। म चाहिँ बिहान 8 बजी नानीलाई ट्युसन पढाउनुको लागि गएको थिएँ है। यहाँनिर मैले यो ब्लग मर्निङ पोस्टमा पोस्ट पनि गरेको छु, हजुरहरूले हेर्नुभयो होला। र म चाहिँ यहाँनिर नानीलाई छोड्नु गएको थिएँ।
बाटो चाहिँ छ यस्तो, बाटो पुरा अहिले लाइनहरू यस्तो माया लाग्दो भइसकेको छ, पहिला पुरा माया हुन्थ्यो।
उसको चाहिँ आज म्याथ्सको ट्युसन थियो, भोलि उसको युनिट टेस्टले गर्दाखेरि चाहिँ आज सन्डेको दिन पनि यिनीहरूको चाहिँ म्याथ्सको ट्युसन चाहिँ लागेको थियो है। र यसरी चाहिँ मेरो नानी चाहिँ ऊ ट्युसन पुगिसकेको छ। हेर्नुहोस्, यी हाम्रो लाइनहरू पनि अहिले यता कोही मान्छेहरू पनि छैन।
लाइनहरू माया लाग्दो छ र चाहिँ मैले पछाडि स्टुडेन्टहरू पाउँछ।
र मेरो छोरा चाहिँ ट्युसन गइसकेपछि चाहिँ म फेरि घर फर्केँ है।
अब उसको पापा त अहिले ड्युटी गयो नि त, के भन्नु
अहिले उसको बाबा छैन, त्यसले गर्दाखेरि चाहिँ मैले नै यता आउनु जानु गर्नुपर्छ।
त्यही छ, यस्तै छ, चल्दैछ। र सबैजनालाई है गुड मर्निङ।
त्यही भएर म चाहिँ घर फर्केर घरमा आएपछि चाहिँ मेरो घरको अवस्था चाहिँ यस्तो थियो, लथालिङ्गै है, भाँडा त्यत्तिकै उयो थियो। र म चाहिँ घरमा आएर यसरी काम गर्नु थालेँ। पहिला चाहिँ मैले ओछ्यान मिलाएँ है, अन्त ओछ्यान मिलाएर भट्टाभट्टी त्यहाँबाट म घरको कामहरू गर्नु थालेँ। र यति बिचमा मेरो बुढाको चाहिँ अनलाइन जुत्ता आएको रहेछ, उसलाई फेरि भिडियो खिचेर पठाइदिनु अरे भनेर फेरि यहाँ जुत्ताको पनि भिडियो खिचेर पठाइदिएँ हो। र यति गर्दा नगर्दाखेरि चाहिँ फेरि 10 बजिसकेछ। 10 बजी चाहिँ मलाई फेरि नानीलाई लिनु जानु पर्थ्यो है। र म चाहिँ उसलाई लिनुको लागि चाहिँ फेरि घरको काम चाहिँ अधुरै छोडेर निस्केँ र गएको त्यहाँ छुट्टी भएकै छैन रहेछ उसको, त्यहाँ निकै बेर बस्नु पऱ्यो मलाई। त्यहाँबाट यहाँ फाइनली उसको छुट्टी भयो र फेरि हामी दुईजना आमा छोरा चाहिँ है बजारतर्फ लाग्यौँ। र हिजो अस्ति पानी परेकोले गर्दा बाटो पनि धेरै नै अब हिलो थियो। र यति बिचमा मेरो अनलाइन सामान पनि आएछ, बाटोमा रिसिभ गरेँ। र यहाँनिर चाहिँ ऊ हिँड्नु मान्दैन नि त, मैले हो उसलाई भन्दै थिएँ हिँड्नु अल्छे भन्दै भन्दै थिएँ। र यी अहिले चाहिँ हाम्रो यहाँ सडकहरू चाहिँ अहिले निकै बढाएको छ होइन। र यसरी नै हामी आमा छोरा चाहिँ बजार पुग्यौँ।
चलो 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 चलो
र बजारमा चाहिँ हाम्रो के काम थियो भन्दाखेरि चाहिँ मेन चाहिँ मेरो छोराको कपाल काट्नुपर्ने थियो है। र उसको कपाल काटेँ। उसको चाहिँ कपाल निकै नै बाक्लो छ, फेरि छिट्टो ठुलो मतलब लामो पनि भइहाल्छ हो। र यसरी चाहिँ कपाल काटेँ। अन्त कपाल काटिसकेर उसको हामी फेरि आमा छोरा फेरि बजारतर्फ लाग्यौँ। र यहाँनिर मेरो सानो काम थियो र मैले यहाँको काम गरेर चाहिँ हामी फेरि घर फर्क्यौँ है। र यहाँ टोटोमा चाहिँ हामी जीवन अङ्कल म पानी परेर भर्खरै भइसक्यो नि भन्दै हामी बात मार्दै थियौँ।
पऱ्यो पानी त आम्मामा बिल्डिङ छ एउटा हाम्रो।
र म घरमा आएर चाहिँ आमासँग फेरि भिडियो कलमा हामी सासूभरिको एकछिन कुरा भयो। र यतिमै नै चाहिँ मैले यहाँ जुन अनलाइनबाट सामान मगाएको थिएँ त्यो सामान चाहिँ हेरेको, राम्रो त राम्रो रहेछ, दाम पनि रिजनेबलै थियो, 506 रुपियाँ न कति मात्रै थियो। र यो चाहिँ लुगा चाहिँ मैले यसो लगाएर ट्राई गरेँ, तर अलिकति ठुलो ठुलो खकुलो खकुलो भयो, मलाई हेर्दा चाहिँ राम्रै लाग्यो है। र यसको दोपट्टा पनि राम्रै नै थियो, यसरी मैले ट्राई गरेँ। र फेरि म ब्याक टु the वर्कमा लागेँ। घरमा भाँडा त्यो अघिको लथालिङ्गै थियो, भाँडाहरू मोलमाल पारेँ है, भाँडाहरू धुइधाइ पारेँ। र एकदमै अब के भन्नु च्याल्याङल्याङ भइरहेको थियो नि त घर चाहिँ, एकदमै महत्त्वभन्दा महत्त्व भइसकेको थिएँ है घरको काम गरेकोले गर्दाखेरि चाहिँ। र यतै बिचमा चाहिँ फेरि मेरो छोराले चाहिँ अब उयो रोटीमा फेरि चिज हालेर खाने अरे, फेरि मैले आँटा गुनेर रोटी पोलेर चिज हालेर यसरी एयर फ्रायरमा चाहिँ मैले यसरी बनाइदिएको। यो चाहिँ हुन्छ मिठो चाहिँ मिठो हुन्छ, पिज्जा जस्तै हुन्छ है। र उसलाई दिएँ, उसले खाइ, अब उसलाई दिएँ, ऊ खानु बस्यो। र फेरि त्यसपछि म बिहान लुगा बिहान यो चाहिँ मैले बिहान एक भारी लुगा धोएको थिएँ हो। र यो लुगा उठाउनुको लागि गएँ, पानी पर्छ होला भनेर। फेरि अन्त यति डरलाग्दो गरम लागिरहेको थियो मलाई चाहिँ, जिउ पनि च्यापच्याप भइरहेको थियो है। र फेरि मैले त्यो लुगाहरू उठाएर आएँ, यो लुगा फेरि पट्याउनु पर्छ। र यसरी चाहिँ मैले यी आज चाहिँ एकदमै बिजी, घरको पर्दाहरू पनि फेरफार पारेँ। हवस् त, धन्यवाद।